प्रतियोगितामा ज्यान बाजी राखेर प्रतिनिधित्व गर्ने खेलाडी राष्ट्रका गहना हुन्। अथक मेहनत र परिश्रमबाट देशको प्रतिनिधित्व गर्ने खेलाडीका समस्याप्रति कसैले चासो देखाएका छैनन्। तर खेलाडी र प्रतियोगिताका लागि वर्षेनी करोडौं रकम छुट्टिए पनि सही ठाउँमा सदुपयोग हुन सकेको छैन।
यहाँको बझाङ जिल्लाको नेताहरूले अलिकता चाहिँ खेलप्रति चाहिँ, खेलकुद क्षेत्रप्रति अलिकता चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ मलाई लाग्छ।
राष्ट्रका लागि मरिमेट्ने खेलाडीलाई न त जिल्ला स्तरका निकायले हेरेको छ, न त केन्द्रबाट नै। खेल मैदान अभावमा पनि खेलाडी आफ्नै मेहनतबाट राष्ट्रिय स्तरमा पुग्छन्। वर्षेनी 10 भन्दा बढी खेलाडीले देशको साँघुरो पूर्वाधारको अभ्यासमा पनि राष्ट्रिय स्तरका प्रतियोगितामा सहभागिता जनाउँछन्।
खेलकुदको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू जन्माउन हामी सफल भयौँ, तर खेलकुदको एउटा पनि सामान्य ग्राउन्ड छैन, ग्राउन्ड त छ, अधुरै छ।
राजनीतिक कोटाबाट खेलकुद सञ्चालन गर्न आउने नेतृत्वबाट खेलकुद क्षेत्र छिया छिया परेको छ। अर्कोतर्फ सम्बन्ध नभएका निकायले तयार पारेका योजनाहरू विफल हुने गरेको इतिहास पनि उत्तिकै छ। राष्ट्रका लागि ज्यान दिने खेलाडीको भविष्य यस्तै कारणले अन्यल हुँदै गएको तितो यथार्थ हो। व्यावसायिक खेलमा भविष्यको ग्यारेन्टी गरिनुपर्ने अहिलेको आवश्यकता हो। आशिष बहादुर सिंह, बझाङ।